यो भिडियोको अघिल्लो भाग एबीसी टिभीले 2069 सालमा खिचेको हो र उनीहरूले टिभीमा प्रसारण गर्नुभन्दा अगाडि हामीलाई उपलब्ध गराएको भिडियोको एक टुक्रा।
हजुर, अब हामी यहाँहरूलाई चाहिँ यो एक्युप्रेसर अथवा जापानिज एक्युप्रेसर अथवा शिआचूमा कसरी उपचार गरिन्छ भनेर केही बिमारहरूको, अब सबै बिमारको त अहिले हामीले चाहिँ एउटा नमुनाको रूपमा देखाएकोले सबै देखाउन त अब घन्टौँ लाग्न सक्छ। म छोटकरीमा मेन मेन बिमारहरूको चाहिँ कसरी कुन पोइन्टमा प्रेसर गरेर कस्तो रोगमा कसरी गरिन्छ भन्ने कुरो देखाउन गइरहेको छु। अहिले हामी यहाँले धेरै सुन्नुभएको छ, कैयौँ बिमारहरू यहाँ हुनुहुन्छ जो चाहिँ लम्बर बोनले मा भएको यति नम्बरको हड्डीले चाहिँ फलानु नसालाई यसरी थिचेर साइटिका भएको अथवा एकदमै खुट्टामा झमझम भएको, खुट्टो लाटो भएको अथवा यो ब्याक पेन भएर हिँड्नै नसक्ने भन्ने कतिको सुन्नुभएको छ। कसैको डिस्क प्रोल्याप्स भएको भन्ने समस्याहरू यहाँले सुन्नुभएको होला। त्यस्तो समस्याहरूलाई चाहिँ अब कसरी ठिक गर्ने त यो उपचारले, त्यो चाहिँ म देखाउन गइरहेको छु। जस्तो हाम्रो शरीरमा यहाँ जुन लम्बर बोन, यतिलाई चाहिँ लम्बर बोन एरिया भनिन्छ, त्यसमा कहिलेकाहीँ के हुनसक्छ भने कोही मान्छे अचानक लड्यो भने हाम्रो यो हिप यसरी बजारिँदाखेरि एक किसिमको यहाँ जर्क भएर यहाँ कहिलेकाहीँ नसा चेपिन पुग्छ। त्यस्तो हुँदाखेरिको लक्षण चाहिँ के हुन्छ भने कतिपय मान्छेलाई चाहिँ बिमार यहाँ छ तर दुख्ने बेलामा चाहिँ यहाँ नदुखेर उहाँलाई पुरै यो चाहिँ पिडुलाहरू दुख्ने, यो खुट्टाहरूमा विशेष गरेर यो औँलाहरू लाटो जस्तो हुने, त्यस्तो हुन पुग्छ। अब यहाँ चाहिँ हामीले विशेष गरेर ब्याक पेनलाई चाहिँ दर्शकवृन्दहरूलाई चाहिँ सजिलोसँग बुझाउनलाई मैले यो मेडिकल टर्महरू, टेक्निकल टर्म प्रयोग नगरिकन साधारण भाषामा भन्दैछु। हामी यहाँ ब्याक पेन विशेष गरेर अहिलेसम्मको मेरो 16-17 वर्षको अवधिमा चाहिँ कस्तो मान्छेहरू आउनुहुन्छ भने विशेष गरेर 5 खालको ब्याक पेन मैले अहिलेसम्म 5 खालको ब्याक पेनलाई आधारित भनेर गर्छु। कसैको चाहिँ के हुन्छ भने ठ्याक्क यो लम्बर बोनमा नै पीडा हुने एउटा समस्या। अर्को भनेको यो हाम्रो हिप बोनको साइड साइडमा जुन उठेको भागमा कसैको दुई साइडमै दुख्ने हुन्छ, यहाँ अथवा यहाँ, कसैको चाहिँ एक साइडमा मात्रै हुन्छ, दुई खाले भयो। अर्को भनेको यो साइडमा यहाँ यदि कुनै नसाहरू तानिएको छ, गाँठो परेको छ भने पुरै खुट्टामा जहिले पनि झमझम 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 भइरहने, करेन्ट हान्ने, त्यस्तो हुने, खुट्टा लाटो हुने समस्या हुन्छ। कसैको एकातिर हुन्छ, कसैको दुईतिरै हुन्छ। अनि अर्को भनेको साइटिकाको दुखाइ। साइटिकामा चाहिँ के हुन्छ भने जहिले पनि बिरामीलाई दुख्ने बेला चाहिँ यहाँ दुख्छ, यस्तो साइडमा एकदम दुख्छ हिँड्दा बस्दा। तर धेरै जसोको त्यस्तो समस्या बिमार चाहिँ पिडुलामा अथवा यो हाम्रो ठिक्क पिडुला र यो थाइको बिचमा जुन हुने भागमाको नसाहरू कहिलेकाहीँ यहाँ यसरी यहाँको नसाहरू तानिन गयो भने पनि पीडा यहाँ हुन्छ। अनि अरू उपचारमा प्रायः जसो के गर्छ भने दुख्ने यहाँ धेरै जसो हुने हुनाले खालि उपचार चाहिँ यहीँ मात्रै गर्दाखेरि बिमारी निको हुन एकदम समय लाग्ने हुन्छ। अब हामी चाहिँ के गर्छौँ भने जस्तो यहाँ समस्या छ भने पुरै यहाँदेखिकै नसाहरू मिलाएर ल्याउने, यो सबै जहाँ जहाँ यसरी छुँदाखेरि बिमारी छ भने अब हामी कम्पेयर गरेर बिरामीलाई पहिले सुरुमा उपचार सुरु गर्नुभन्दा अगाडि जस्तो यो खुट्टामा एट्याक भएको छ भने यहाँ दुख्ने छ भने यतापट्टिको खुट्टामा ल हेर्नुहोस् बिमार छ भने यस्तो हुन्छ, बिमार छैन भने यस्तो हुन्छ भनेर चाहिँ पहिले यहाँ थिचेर देखाउँछौँ। त्यति नै दबाउँदाखेरि यहाँ दुख्दैन, त्यति नै प्रेस गर्दाखेरि यहाँ चाहिँ एकदमै नमिठो आइया भन्नुपर्ने दुखाइ हुन्छ। अनि त्यही बिमारलाई चाहिँ अब एकचोटि दुईचोटि गर्दै गएपछि कतिवटा त चार पाँचचोटिसम्म केही परिवर्तन नहुन सक्छ। अनि गर्दै गएपछि कसैको छ सातचोटि परिवर्तन हुन्छ। यो ब्याक पेन मध्ये पनि यो साइटिकाको पेन चाहिँ ज्यादै खतरनाक खालको हुन्छ। अनि हामीले उपचार गर्दै गएपछि त्यो पीडाहरू चाहिँ पछि घट्दै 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 गएर यतातिरको थिच्दाखेरि पनि नदुख्ने यता जस्तै भएर जान्छ यहाँ बिमार छ भने, अनि यहाँ पनि दुख्ने कम भएर जान्छ, साइटिकाको भयो। अब अरू जस्तो यहाँ दुख्ने हो भने चाहिँ हामीले अन्त कहीँ उपचार गर्नु पर्दैन। जस्तो अब यही भागमा बेसरी एकदम दुख्ने हुन्छ, त्यस्तो भागमा त्यहीँ नै हामी अहिले म थिच्ने तरिका चाहिँ म देखाउँछु। पोइन्ट यो भयो, यस यहाँ निको भइसकेपछि यो पनि दुख्न छोड्छ। अर्को भनेको पुरै यहाँ बिचमा दुख्ने। अनि र कतिपय मान्छेलाई चाहिँ ब्याक पेन भनेको अप्पर ब्याक पेन पनि हुन्छ, यहाँदेखि माथि यस्तो कसैको यो भागमा एकदमै धेरै दुख्ने, कसैको यो भागमा दुख्ने, कसैको यो भागमा दुख्ने, यहाँ नसा एकदम गाँठो नै जस्तो परेको छ, छुँदाखेरि त सहनै नसक्ने आगोले पोले जस्तो दुखाइहरू भएको नसाहरू हुन्छ। त्यसलाई चाहिँ हामीले उपचार गरेपछि त्यो पछि नपोल्ने भएर जान्छ अनि अरू समस्या पनि हटेर जान्छ। अब अर्को भनेको जस्तो यो साइडमा समस्या छ भने त्यसले चाहिँ पुरै यतातिर झमझम गरी जहिले पनि झमझम गर्ने, अनि मान्छेलाई चाहिँ धेरै जसो मान्छेहरू मेरो जहिले पनि झमझम गर्छ, प्यारालाइसिस हुने हो कि भनेर चिन्ता लिँदै आउनुहुन्छ। तर प्यारालाइसिस भनेको फेरि अर्कै समस्या भयो। प्यारालाइसिस दुई कारणले हुन्छ। एउटा चाहिँ हाम्रो यो मेरुदण्डमा भाँचिएर भनौँ न स्पाइनल कर्डमा दखल पर्यो भने प्यारालाइसिस हुन्छ र अर्को भनेको प्यारालाइसिस हुने भनेको ब्रेन स्ट्रोक भएर ब्रेनको नसामै डिफेक्ट भएपछि अनि एक साइड चाहिँ आधा प्यारालाइसिस भएर जाने हुन्छ, त्यो अर्कै केस भयो। त झमझम गर्ने यहाँहरूलाई कतिलाई समस्या छ भने चिन्ता नलिनुहोस्, सबै झमझम गर्ने समस्या भनेको प्यारालाइसिस गर्ने खालको होइन, उयो पीडा दिने मात्रै हो। अनि त्यस्तो समस्या हुन्छ। अनि अर्को भनेको जस्तो धेरै मान्छेहरू अहिले यहाँ घुँडा दुख्ने समस्या लिएर पनि आउनुहुन्छ। अब अहिले म घुँडाको एकछिन पछाडि देखाउँछु। र अब मैले यो जुन 5 खालका ब्याक पेन भने त्यसमा चाहिँ कसरी प्रेसर दिने, मानिलिउँ हामी लम्बर बोनमा समस्या छ भने चाहिँ हामी यसरी प्रेसर गर्छौँ। जस्तो कि अब एक त यो घोप्टे पोजिसनमा पनि हुन्छ र कोल्टे परेर पनि गर्नुहुन्छ। मैले यो घोप्टे पोजिसन मात्रै देखाउँछु टाइम अभावले गर्दाखेरि। जस्तो अब यो जुन हाम्रो जुन भर्टिब्रा हो लम्बर बोन एरियाको, त्यसको कहिलेकाहीँ यता दायाँ साइडको नसा तानिएको हुन्छ, कहिले बायाँ साइडको। दायाँ तानिएको छ भने यतापट्टिको भागमा हान्छ र यता बायाँ साइडमा समस्या छ भने यता बायाँ साइडतिर हान्छ। र त्यसलाई चाहिँ हामी अब अहिले अरू अरू विभिन्न टेक्निकहरू छ, त्यसमा अहिले म एउटा मात्रै टेक्निक देखाउँछु बुझाउनको लागि मात्रै। जस्तो अब कहिलेकाहीँ हामी त्यस्तो अवस्थामा कहिलेकाहीँ हामी ग्लोभ लाएर पनि गर्छौँ र कहिलेकाहीँ चाहिँ ग्लोभ नलागे अहिले मैले खुल्लै हातले गरिरहेको छु। जस्तो यहाँ यसरी दबाउँदै गयो, मेरुदण्डको भित्री भागसम्म प्रेसर गर्दा बिरामी अय्या यहाँदेखि उहाँ तलसम्म करेन्ट हान्यो भन्नुहुन्छ। अनि एउटा भागमा 2-3 मिनट गऱ्यो अनि सर्दै सर्दै त्यो लम्बर बोनको पुरै एरियामा उपचार गर्दै गएपछि आज जस्तो कुनै मान्छे एकदम पीडित भएर आउनु भने आज उपचार गर्दा गर्दै अलिकति त त्यही दिनै कम हुनुहुन्छ। अनि हामी एक दिन बिरामी उपचार गर्छौँ, त्यसरी गर्दै गएपछि यता पनि त्यसै गरेर प्रेसर गर्दै गयो, प्रेसर गर्दै गयो। अहिले अब सबै यो छोटो समयमा एकदम विशेष रूपमा देखाउन अलिक सम्भव नभएकोले मैले छोटकरीमा देखाइरहेको छु। त यसरी हल्का प्रेसर गर्दा पनि बिरामीलाई चाहिँ मैले एकदमै धेरै थिचेर दुखाइदिए जस्तो लाग्छ। अनि जस्तो अहिले दर्शकहरूले हेर्नु हुँदाखेरि त मैले उयो सोझै यसो थिचेको जस्तो मात्रै देख्नुहुन्छ। हामीले चाहिँ यो औँलालाई यस्तो कप जस्तो बनाएर भित्रको त्यो कसैको नसा यहाँ गाँठो परेको हुन्छ, कसैको त्यो हड्डीमा थिचिएको हुन्छ। अनि त्यो थिचिएको ठाउँमा यसरी प्रेस गर्दा भयो भने हामीले कतिपय एङ्गल मिलाएर यो खुट्टालाई पनि यसो तानतुन गरेर विभिन्न यो भनौँ जापानिजमा अर्को एउटा उपचार छ, हामी चाहिँ युमे हो भन्ने उपचार पनि मिसाएर गर्छौँ। त्यो कतिपय पोइन्टहरूमा यसरी प्रेसर दिएर अनि योसँग रिलेटेड नसाहरू पनि यसरी मिलाउनु पर्ने हुन्छ। तर विशेष गरेर धेरै जसो समय चाहिँ हामी यहीँ दिन्छौँ। यो खालकोमा यो भयो, यो साइडकोमा चाहिँ जहाँ दुख्छ त्यही नै अलि डिप टिस्यु मसाज स्टाइलले भित्रसम्म हामी प्रेसर गऱ्यौँ अनि बिरामीले दुखो भन्दै हुन्छ। पछि निको भएपछि त्यही ठाउँमा अझै गर्दा थिच्न छोड्नुभयो कि के हो भन्नुहुन्छ, निको भएपछि चाहिँ यसरी गरिन्छ। अब यो भयो। अनि अब साइटिकाको पनि, त्यो साइटिकाको चाहिँ अब जस्तो यो साइडमा यतापट्टिसँग हामीलाई मतलब हुँदैन, यो पिडुलाको राइट साइडतिर यो पिडुलाको यो गोलीगाँठादेखि अझ तल औँलासम्मको भागदेखि नसा मिलाउँदै ल्याउनुपर्छ, एकदमै दुख्ने हुन्छ। यसरी ब्याक पेनमा केही केही समस्याको बताएँ। यसरी ब्याक पेनको चाहिँ यसरी हुन्छ। अब त्यस्तै अप्पर ब्याक पेनको पनि, त्यो अप्पर ब्याक पेनको पनि मेरुदण्डलाई आधारित मानेर हामी राइट र लेफ्ट मानेर गर्छौँ। कसैको राइटमा मात्रै हुन्छ, कसैको लेफ्टमा मात्रै हुन्छ। अनि कहिले चाहिँ राइट र लेफ्ट दुइटैमा हुन्छ। राइटसम्ममा हुने मान्छेहरू चाहिँ जहिले पनि यसरी भित्र कहाँ मुटुसम्म पोल्यो भने जस्तो यस्तो यस्तो गरेर बस्दा या चेकअपको लागि आउँदा यस्तो जिउ चलाएर देखाइरहनुहुन्छ, त्यस्तो भित्री पीडा फोक्सो मुटु नै पोले जस्तो फिल हुन्छ। उहाँहरूलाई त्यो समस्या भइरहेको हुन्छ। पछि हाम्रो उपचार गरेपछि निको भयो जस्तो पनि हटेर जान्छ। यो भयो ब्याक पेनको। अब हामीले भनेको विशेष गरेर विभिन्न कठिन समस्याहरूलाई गरे पनि अहिले मेन मेन अहिले हाम्रो उपचार भनेको ब्याक पेन, घुँडा दुख्ने, जस्तो यहाँले घुँडा खिएको भन्ने, हड्डी खिएको भन्ने समस्या सुन्नुभएको होला। हाम्रो उपचारमा चाहिँ हड्डी खिएको भन्ने कुरा मानिँदैन। यहाँ कैयौँ मान्छेहरू हड्डी खिएको भन्ने समस्या लिएर घुँडा दुख्ने समस्या लिएर आउनुहुन्छ। अब मैले त वास्तवमा हड्डीको बोनको उपचार त गर्ने होइन, वास्तवमा हड्डी कि त भाँचिन्छ कि त टुक्रिन्छ कि चिरा पर्छ, तर खिने भन्ने कुरा हुँदैन। अब त्यसमा चाहिँ त्यो सम्बन्धी चाहिँ बतायो भने फेरि त्यसैमा एक घन्टा जान सक्छ। त्यसमा कुनै समय मिलेमा अरू नै हामी माध्यमबाट गर्छौँ। र विशेष गरेर हड्डी खिएको भन्ने समस्या हाम्रो उपचारले एकदम सजिलैसँग निको हुन्छ। कतिको चाहिँ यहाँ हिपकै हड्डी पनि खिएको र यस्तो समस्या भएको भनेर भन्नुहुन्छ।
यो भाग चाहिँ हालसालै उपचार गर्दाखेरि लिएको हो। यहाँ जस्तो असाध्यै ढाड दुखेर अप्रेसन गर्नुपर्छ, लम्बर बोन L4 L5 मा नसा च्यापिएको छ भनेको बिरामीको उपचार भइरहेछ। त लम्बर बोन एरिया यही नै हो, L4 L5 L2 L1। उहाँलाई चाहिँ L4 L5 मा समस्या देखिएको थियो, जसले गर्दाखेरि उहाँलाई चाहिँ कम्मरदेखि लिएर थाई, पिडुला अनि कुर्कुच्चाको माथिल्लो भागमा लाटो हुने, औँला लाटो हुने समस्या थियो, त्यसको उपचार भइरहेछ। तपाईँहरू छक्क परेन होला, अब नसा च्यापिएको ढाड दुख्ने भनेर चाहिँ खुट्टामा किन उपचार गरेको होला भनेर। तर धेरैजसो समस्यामा चाहिँ नसाको समस्या हुँदा, ढाड दुख्ने समस्या हुँदा ढाडमै अथवा लम्बर बोनमा मात्र नभएर हिपको साइडको साइटिका हुँदाखेरि साइटिक नर्भ तानिएको हुन्छ। त्यो चाहिँ पिडुला हुँदै गोलीगाठाको भागसम्म र औँलासम्म गएको हुन्छ। त्यसकारण हामीले उपचार गर्दा जहाँ दुखेको त्यहाँ मात्र उपचार गरेर हुँदैन। ढाड दुख्ने समस्या भएको मान्छेलाई हामीले तल गोलीगाठादेखि लिएर क्रमशः पैतालाको माथिल्लो भाग र साइडमा गोलीगाठाको दुवै साइडतिर उपचार गर्दै जानुपर्छ। सुरुमा जसलाई समस्या छ उहाँलाई चाहिँ एकदमै पीडा हुने हुन्छ। अनि क्रमशः गर्दै गएपछि कसैको 5मा, कसैको 10 पटकमा, कसैको 15-20 पटकमा चाहिँ क्रमशः, कसैको त 30-35 चोटि पनि लाग्न सक्छ। गर्दै गएपछि ती अहिले प्रेस गरिरहेका ठाउँमा दुख्नेहरू पनि हटेर जान्छ। अहिले जस्तो गोलीगाठाको छेउमा उपचार भइरहेछ, त्यस्तै पिडुलाको भागको पनि हटेर जान्छ। अहिले चाहिँ अब मेरुदण्डमा उपचार भइरहेछ। यहाँ अहिले L2, L3, अब L4 गर्दै फेरि अहिले हामी उहाँ चाहिँ तल्लो भागमा लोवर ब्याक पेन भनेर आउनुभएको भए पनि अप्पर ब्याक पेनलाई पनि फाइदा हुने किसिमले उपचार भइरहेछ। उहाँको चाहिँ वास्तवमा पनि घाँटी दुख्ने पनि समस्या थियो, अहिले घाँटी दुख्ने समस्या चाहिँ समाधान भइसकेको छ। हो, यो भाग चाहिँ साइटिका हुँदाखेरि दुख्ने एरिया हो, त्यहाँ पनि पीडा भए पनि नभए पनि उपचार भइरहेछ। त्यस्तै माथिदेखि गर्दै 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 तलसम्म आउनु पर्यो, पिडुलामा उपचार गर्नु पर्यो। यसरी सही तरिकाले उपचार गर्दै गएपछि निश्चित समयमा हाम्रा मेडिकल डाक्टरहरूले जुन नसाहरू च्यापिएको छन्, अपरेसन गर्नुपर्छ भनेकोलाई चाहिँ बिना अपरेसन नै ती नसाहरू ठ्याक्क आफ्नो अर्जिनल ठाउँमा गएर सेट हुन्छन् अथवा तानिएको च्यापिएको छ भने पहिला त्यस्तो हुनुभन्दा अगाडिकै जस्तो अवस्थामा पुग्छन् र बिरामीको पीडा हटेर जान्छ। धन्यवाद।